पुगेका थियौँ? ल, हिजो हामीले लास्टमा के पढेका थियौँ हेर्नु त। एसिड रेन हो। ल, अम्लीय वर्षा। ल ठिक छ, त्यसो भए है अम्लीय वर्षाबारे हामीले चर्चा गरेका थियौँ। अब हामी आज जलवायु परिवर्तनको बारेमा चर्चा गर्छौँ। त्यसपछि त्यसैको भनेपछि यो के भन्छ जलवायु परिवर्तन सम्बन्धी महासन्धिको बारेमा चर्चा गर्दै त्यसको बैठकहरूको बारेमा चर्चा गर्छौँ र हामी पपुलेसन जनसङ्ख्यातर्फ जान्छौँ है। सबभन्दा पहिले जलवायु परिवर्तन टपिक है, कुन टपिक त? जलवायु, यसैको हो, यसै अन्तर्गत पर्छ जलवायु परिवर्तन है। जलवायु परिवर्तन, ल क्लाइमेट चेन्ज भन्छौँ हो। यो भनेको के हो पहिला बुझ्नु पर्यो हामीले है। जस्तै कि मौसम, जलवायु परिवर्तन बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नु पर्यो? मौसम बुझ्नु पर्यो हो। मौसम के हो त? जस्तै कि दैनिक रूपमा पृथ्वीको वायुमण्डलमा आएको परिवर्तनलाई हामीले के भन्छौँ? मौसम भन्छौँ। के भन्छौँ? मौसम। दैनिक रूपमा जुन पृथ्वीको वायुमण्डलमा जुन आएको परिवर्तनलाई हामीले मौसम भन्छौँ भने मौसमको जुन लामो अवधिको औसत अवस्था लिन्छ त्यसलाई हामीले जलवायु भन्छौँ। के भन्छौँ? जलवायु हो। मौसमको लामो अवधिको अवस्थालाई जलवायु भन्छौँ। यो करिब भनौँ न 30 वर्षको अवधिलाई लिइन्छ भन्छौँ। 30 वर्षको अवधिको एउटा औसत अवस्था लिइन्छ मौसमको, त्यसलाई हामीले के भन्छौँ? जलवायु भन्छौँ। अब जलवायु परिवर्तन भने के हो त भनेपछि पृथ्वीको वायुमण्डलको तापक्रम, हावाको बहाव र वर्षामा हुने घटबढ भन्छौँ। वर्षामा हुने घटबढको कारण पृथ्वी तथा यसको कुनै पनि भागमा भनौँ न औसत मौसममा जुन परिवर्तन हुन्छ त्यसलाई हामीले के भन्छौँ? जलवायु परिवर्तन भन्छौँ। के भन्छौँ? जलवायु परिवर्तन हुन्छ। मौसम भने के भयो त? दैनिक रूपमा पृथ्वीको वायुमण्डलमा आएको परिवर्तन हो, त्यसलाई के भन्छ हामीले? मौसम भन्छौँ हो। दैनिक रूपमा पृथ्वीको वायुमण्डलमा आएको परिवर्तन है, दैनिक रूपमा हो, डेली आउँछ भनेपछि है, दैनिक रूपमा पृथ्वीको वायुमण्डलमा, पृथ्वीको वायुमण्डलमा आएको परिवर्तन हो लाई के भन्छौँ हामीले? मौसम भन्छौँ हेर्नु है, त्यसलाई के भन्छ हामीले? मौसम भन्छौँ। जलवायु भनेको के हो त भनेपछि मौसमको लामो अवधिको अवस्थालाई हामीले के भन्छौँ त? जलवायु भन्छौँ। मौसमको हो के को त? मौसमको है लामो अवधिको अवस्था, लामो अवधिको भन्छौँ, अवधिको मौसमको लामो अवधिको औसत अवस्थालाई जलवायु भन्छौँ हामी। औसत अवस्थालाई के भन्छौँ त? जलवायु, जलवायु भन्छौँ। ल हो, मौसमको लामो अवधिको औसत अवस्थालाई के भन्छौँ हामीले? जलवायु भन्छौँ हो। अब यो कति वर्षको अवधि लिन्छ भनेपछि करिब 30 वर्षको अवधिको औसत अवस्थालाई के लिन्छ त? यो मौसम यो भन्छ मौसमको लामो अवधि भनेपछि कति वर्षको? करिब 30 वर्षको लिन्छ, करिब 30 वर्षको हो लिन्छ भन्छौँ। करिब 30 वर्षको मौसमको लामो अवधि जुन हुन्छ नि त त्यसको औसत लिन्छ भने त्यो के भयो त? जलवायु भन्छौँ। यो अवधि भनेको कति त भनेपछि यो अवधि भनेको कति वर्षको? 30 वर्षको भन्छौँ, औसतमा लिन्छ, त्यसलाई के भन्छौँ हामीले? जलवायु भन्छौँ। हुन्छ। अब पृथ्वीको वायुमण्डलमा तापक्रम, हावाको बहाव र वर्षामा हुने घटबढका कारण पृथ्वी तथा यसको कुनै पनि भागमा औसत मौसममा हुने परिवर्तनलाई हामीले के भन्छौँ? जलवायु परिवर्तन भन्छौँ। त्यसरी भन्न सक्छौँ। हुन्छ, मेन मुख्य कुरा हामीले यसमा बुझ्नुपर्ने के हो भनेपछि हामीलाई इक्जाममा सोध्ने जस्तै UNFCCC, तीनवटा सी भन्छ नि त हामीले, यो भनेको संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि जसलाई भन्छौँ हो। संयुक्त राष्ट्र सङ्घीय यो जलवायु भनौँ न, जलवायु परिवर्तन सम्बन्धी महासन्धि भन्छौँ हो। महासन्धि यो संयुक्त राष्ट्र सङ्घीय हो, महासन्धि UNFCCC भन्छौँ हो नि त। UNFCCC तीनवटा हुन्छ। युनाइटेड नेसन भन्छ नि त हामीले, UNFCCC United nation होइन framework convention on climate change भन्छौँ। UNFCCC तीनवटा सी छ नि त। युनाइटेड, यसको के हो त फुल फर्म भनेपछि युनाइटेड नेसन है, युनाइटेड नेसन हो, युनाइटेड के भयो त नेसन, युएनको अर्थ भयो युनाइटेड नेसन फ्रेमवर्क भन्छौँ है, फ्रेमवर्क है कन्भेन्सन अन बायोडाइभर्सिटी भन्छौँ हो। सिसिसी छ नि त्यो कन्भेन्सन, ल कन्भेन्सन हो, के भयो त कन्भेन्सन, सीबाट के भयो कन्भेन्सन अन, हो जस्तै कि यो पृथ्वी सम्मेलनको बेलामा भएको अन क्लाइमेट चेन्ज भन्छौँ। ल हेर्नुहोस् त, क्लाइमेट चेन्ज CHANGE change हो, क्लाइमेट चेन्ज भन्छौँ त, क्लाइमेट चेन्ज CHANGE भन्छौँ है। ल क्लाइमेट चेन्ज भन्छौँ यसलाई हो, UNFCCC भन्छौँ। अब यो महासन्धि भनेपछि है यो लागू कहिलेदेखि भयो भन्नुहुन्छ भने 1994 मार्च 21 देखि लागू भयो भन्छ हो। तर यो महासन्धि कहिले लागू भयो त 1994 मार्च 21 देखि लागू भयो। तर यो महासन्धिमा हस्ताक्षर कति बेला भयो भन्नुहुन्छ भने जतिखेर पृथ्वी सम्मेलन भएको थियो 1992 जुन 3 देखि 14 सम्म, कहाँ? ब्राजिलको रियो the जेनेरियोमा पृथ्वी सम्मेलन भएको थियो। त्यो पृथ्वी सम्मेलनमा जम्मा चारवटा मुख्य बुँदामा निर्णय भएको थियो भन्छौँ। कतिवटा? चारवटा मुख्य बुँदामा। ती हामीले सम्झेका थियौँ नि, योभन्दा अगाडि पढेको थियौँ के ABCF भनेर हो। ए भनेपछि एजेन्डा 21, बी भनेपछि के भयो बायोडाइभर्सिटी, सी भनेपछि क्लाइमेट चेन्ज, त्यही हो क्लाइमेट चेन्ज यो सम्बन्धी हो, क्लाइमेट चेन्ज सम्बन्धी महासन्धि भएको थियो। अनि त्यसमा के भएको थियो त पहिला हस्ताक्षरका लागि खुला गरियो, सन् 1992 जुन 5 मा खुला गरेको थियो। तर नेपालले हस्ताक्षर गरेको थियो 1992 जुन 12 मा हस्ताक्षर गरेको थियो हो। त्यसमा अहिलेसम्म हेर्छौँ भने 165 राष्ट्रले हस्ताक्षर गरिसकेका छन्। पृथ्वी सम्मेलनको समयमै 154 राष्ट्रले हस्ताक्षर गरेका थिए। पक्ष राष्ट्र हेर्छौँ भने 198वटा पुगिसकेको छ पक्ष राष्ट्र भन्छौँ। र यो महासन्धि 1994 मार्च 21 देखि के भयो त लागू भयो। 1994 मार्च 21 देखि के भयो त लागू भयो। र यसको प्रधान कार्यालय कहाँ छ त न्युयोर्क अमेरिकामा छ भन्छौँ हो। यति लेख्यौँ त ल है। यो हस्ताक्षरका लागि खुला कहिले गर्यो भनेपछि सन् 1992 जुन 5 मा। नेपालले कहिले हस्ताक्षर गर्यो? जुन 12 मा भन्छौँ। नेपालले कहिले हस्ताक्षर गर्यो त? जुन 12 मा। ल है, नेपालले हस्ताक्षर गरेको कहिले हो भनेपछि सन् 1992 है जुन 12मा के गरेछ? हस्ताक्षर गरे नेपालले। अनि हस्ताक्षर गरिसकेपछि यो महासन्धि कहिलेदेखि लागू भयो भन्नुहुन्छ भने 1994 मार्च 21 देखि हो लागू। महासन्धि है लागू कहिलेदेखि भयो भन्नुहुन्छ भने 1994 मार्च 21 देखि यो महासन्धि लागू भयो भन्छौँ। के भयो? लागू भयो। 1994 मार्च 21 देखि यो लागू भयो। अनि यसमा हस्ताक्षर गरेको थियो पृथ्वी सम्मेलनको समयमा भनेपछि 154 राष्ट्रले, र पछि गएर थप भयो हैन 11 राष्ट्र, जम्मा अहिले 165वटा राष्ट्र भयो। हस्ताक्षर है, ल हस्ताक्षर गर्ने जम्मा राष्ट्र सङ्ख्या भन्छौँ भने 165वटा है, 65वटा राष्ट्रले के गर्यो त? हस्ताक्षर गर्यो भन्छौँ। कतिवटाले? 165वटाले। पक्ष राष्ट्र भन्नुहुन्छ भने 100 पक्ष राष्ट्र है, पक्ष राष्ट्र कति हो भनेपछि 198वटा। पक्ष राष्ट्र कति हो भनेपछि 198वटा के छ? पक्ष राष्ट्र। भन्नुको अर्थ म पनि मान्छु है भनेर हस्ताक्षर नगरे तापनि मान्छु भन्ने 198वटा भयो। अब यसको प्रधान कार्यालय कहाँ छ त? न्युयोर्क अमेरिकामा छ भन्छु हो। प्रधान कार्यालय, प्रधान कार्यालय है भन्नुको अर्थ यसको सचिवालय भन्छौँ। यो जलवायु परिवर्तन सम्बन्धी महासन्धिको सचिवालय यो न्युयोर्क अमेरिकामा छ भन्छौँ। अमेरिका कहाँ छ? न्युयोर्क अमेरिकामा छ भन्छौँ हो। कहाँ छ त? न्युयोर्क अमेरिकामा हुन्छ। अब यता टिपिहाल्नुहोस् है पहिले। पक्ष राष्ट्र कति भयो? 198। हस्ताक्षर गरेको 165। यो महासन्धि लागू भयो 1994 मार्च 21मा हो। अनि नेपालले हस्ताक्षर गरेको 1992 जुन 12मा भन्छौँ हो। अब यसको के हुन्छ भने बैठक बस्छ, प्रत्येक वर्ष बैठक बस्छ। त्यसलाई भन्छौँ हामीले कोप बैठक। के भन्छौँ? कोप बैठक। कोप बैठक भने कस्तो भनेपछि यो जुन पार्टी जुन छ नि सदस्य राष्ट्रहरूको, कोपको फुल फर्म भन्छ नि कन्फरेन्स अन पार्टिज भन्छ नि त हामीले हो। सदस्य राष्ट्रहरूको बैठक बस्छ। यो कोप बैठक प्रत्येक वर्ष बस्छन् भन्छौँ। सबभन्दा पहिले कहाँ बसियो भन्नुहुन्छ भने 1995मा जर्मनीको बर्लिन सहरमा बसेको थियो भन्छौँ। कहाँ त? जर्मनीको बर्लिन सहरमा पहिलो। त्यसलाई भन्छौँ हामीले कोप 1 भन्छौँ। के भन्छौँ? कोप 1 हो। पहिला यो टिपिहाल्नुहोस् है, अनि अर्को लेखौँला। ल टिपिहाल्नुहोस् त, भयो भने भयो भन्नु होला। हो भइसक्यो भने भयो भन्नु होला, छुटिन्छ है। ल हो सबैको भइसक्यो। त्यसो भए ल है, अब जान्छौँ हामी कोप बैठकतर्फ। हुन्छ, कुन बैठक त? कोप बैठक, जलवायु परिवर्तनसँग सम्बन्धित हो। सिओपी कोप बैठक भन्छ हो। त कोप बैठक 1995 देखि सुरु भयो। जर्मनीको बर्लिनमा सबभन्दा पहिले बसेको थियो। त्यसलाई हामीले पहिलो बैठक भन्छौँ वा के भन्छौँ? कोप 1 भन्छौँ। भनेपछि अहिलेसम्म हामीले हेर्ने हो भने धेरै बैठकहरू भइसकेको छ, किनकि प्रत्येक वर्ष बसिरहेछ हो। अहिले त कोप 29 पनि सम्पन्न भइसक्यो। त्यसकारण सबै याद गरेर सम्भव छैन। हामीले मुख्य सोध्ने भनेपछि त्यो 5वटा ख्याल राख्नु पर्यो हामीले हो। कोप 1 1995मा जर्मनीको बर्लिनमा बसेको थियो।
पहिलो बैठक भएको हुनाले ख्याल राख्नु पर्यो। त्यसपछि कोप 17 भन्छौँ, सन् 2011मा बसेको थियो। यो साउथ अफ्रिका भन्छौँ, त्यसको दुर्बान सहरमा बसेको थियो हो। नेपाल सहभागिता जनाएको, त्यसकारण त्यसलाई पनि ख्याल राख्नु पर्यो। कोप 28 भन्छौँ भने सन् 2023मा युएईमा बसेको थियो भन्छौँ, जलवायु सम्बन्धी कोषको स्थापना भयो भन्छौँ, त्यसकारण त्यो पनि ख्याल राख्नु पर्यो। त्यसपछि कोप 29 पनि सम्पन्न भइसकेको छ भन्छौँ हो। कोप 29 पनि सम्पन्न भइसक्यो, बाकु भन्छ नि, अजरबैजानमा बसेको थियो। सन् 2024 नोभेम्बर 11देखि 24मा बसेको थियो कोप 29 भन्छौँ हो। त्यसकारण त्यो पनि ख्याल राख्नु पर्यो हामीले। अब हुनेवाला कोप 30 भनेपछि सन् 2025मा हुनेवाला छ, कहाँ भनेपछि यो ब्राजिलमा भन्छौँ। त्यसकारण यो प्रस्तावित हो, त्यो पनि ख्याल राख्नु पर्यो हो। कमेन्ट गर्नुभएको छ, हालको अजरबैजानको बाकुमा भएको 29 हो, कोप 29 कहाँ भयो त? अजरबैजानको बाकुमा। ल त्यसो भए लेखौँ त है, कोप 1 भन्छौँ हामीले। ल कोप 1, कोप 1 कहाँ बसेको थियो भनेपछि सन् 1995मा जर्मनीको बर्लिनमा भन्छौँ। सन् 1995मा है, कहाँ भनेपछि जर्मनीको बर्लिनमा भन्छौँ। बर्लिनमा भनेपछि यो बसेको थियो भन्छौँ। किन यो पहिलो बैठक भएको हुनाले हामीले ख्याल राख्छौँ, कारण पनि ख्याल राख्नु पर्यो। पहिलो बैठक कोप सम्बन्धी पहिलो बैठक हो, त्यसकारण यसलाई ख्याल राख्नु पर्यो भन्छौँ। त्यसपछि अब कोप 17 पनि ख्याल राखौँ, कोप है 17 पनि ख्याल राखौँ। यो भनेपछि सन् है, सन् यो कति त 2011मा भन्छौँ, साउथ अफ्रिकाको हैन भन्छौँ नि हामीले, दुर्बान सहरमा भन्छौँ हो। साउथ अफ्रिकाको, साउथ अफ्रिकामा बसेको थियो हो। यो किन ख्याल राख्नु पर्यो? नेपालले सहभागिता जनाउन सुरु गरेको। ल नेपालले सहभागिता है जनाउन सुरु गरेको, सुरु भनेर त्यसकारण ख्याल राख्नु पर्यो। त्यसपछि अर्को ख्याल राखौँ हामीले कोप 28, यो पनि भइसकेको हो। कोप 28 भन्छौँ हो। यो कहिले त? सन् 2023मा भन्छौँ। सन् 2023मा ख्याल राख्नुहोस्। यो कहाँ भएको थियो त? युएईमा भएको थियो भन्छौँ। केमा? युएईमा भन्छौँ। यसमा जलवायु सम्बन्धी कोषको स्थापना भयो हो, निर्णय भयो, जलवायु सम्बन्धी कोषको स्थापना भयो भन्छौँ। कोष कोप 28मा सन् 2023मा युएई जलवायु सम्बन्धी कोषको स्थापना भयो भन्छौँ हो। त्यसपछि कोप 29 भन्छौँ, यो पनि सम्पन्न भइसकेछ भन्छौँ। कोप 29 भन्छौँ हो, सन् 2024 नोभेम्बर 11देखि 24सम्म भन्छौँ। सन् 2024मा नोभेम्बर भन्छौँ नि त हामीले हो, 11देखि नोभेम्बर 11देखि कति छ 24सम्म भन्छौँ। यो पनि अजरबैजानको बाकुमा भन्छौँ, अजरबैजान भन्छौँ, बैजानको बाकुमा भएको थियो, अजरबैजानको बाकुमा भएको थियो भन्छौँ। त्यसकारण ख्याल राख्नु पर्यो। अर्को कोप 30 पनि फिक्स छ भन्छौँ। कोप 30 भनेपछि सन् 2025मा हुनेवाला छ भन्छौँ। कहाँ भनेपछि ब्राजिलमा भन्छौँ। कोप 17 नेपाल सहभागिता जनाउन सुरु भएको है कोप 17मा, त्यो लेखेको हुन्छ। ल कोप 30 भन्छौँ, सन् 2000 कतिमा त 25मा ब्राजिलमा भएको भन्छौँ, हुनेवाला छ है, ब्राजिल भन्छौँ है। कहाँ त? ब्राजिल, ब्राजिलमा। यो त प्रस्तावित हो भन्छौँ। के हो त? प्रस्तावित हुन्छ। कोप 17मा लास्टमा भन्नुभयो नेपाल सहभागिता जनाउन सुरु गरेको हो भन्छौँ, त्यसकारण हुन्छ। टिप्नुहोस् है, टिप्नु। त्यसपछि हामी जान्छौँ यो सगरमाथाको आधार शिविरमा मन्त्री परिषदको बैठक पनि बसेको थियो भन्छौँ। यो हो 2066 मङ्सिर 19 गते भन्छौँ। यसमा 10 बुँदे निर्णय भएको थियो सागरमा हैन, 10 बुँदे निर्णय भएको थियो। त्यसमा मुख्य मुख्य बुँदा थियो के त भनेपछि संरक्षण क्षेत्र छ नि त, संरक्षित क्षेत्र, त्यसलाई बढाएर 25% पुर्याउने लक्ष्य राखेको थियो भन्छौँ। त्यसपछि यो वन जङ्गल वन क्षेत्र भन्छ नि त, वन क्षेत्र न्यूनतम 40% कायम राख्ने निर्णय गरेको थियो, न्यूनतम त्योभन्दा तल झर्न नदिने भन्छौँ। त्यस्तै बाँके राष्ट्रिय निकुञ्जको स्थापना गर्ने निर्णय पनि भएको थियो भन्छौँ। के को? बाँके राष्ट्रिय निकुञ्जको। त्यस्तै गौरीशङ्कर अपिराम्पा संरक्षण क्षेत्रको पनि स्थापना गर्ने निर्णय भएको थियो भन्छौँ। भनेपछि यो सगरमाथाको आधार शिविरको उचाइ कति हो त भन्नुहुन्छ भने कति हो त? 53-56 मिटर हो। भनेपछि त्यो बैठक बसेको ठाउँ भनेपछि काला पत्थर हो भन्छौँ। त्यसकारण काला पत्थर बैठक पनि भन्छौँ हामीले। त्यो काला पत्थरको उचाइ हामीले हेर्छौँ भने यो समुद्र सतहबाट 5242 भन्छौँ, 5242 मिटर हो भन्छौँ। यति कुरा ख्याल राख्नु पर्यो हो। भनेपछि हाम्रो देशमा सगरमाथा छ, उचाइ छ, त्यसकारण उचाइमा गएर अहिले मन्त्री परिषदको बैठक बसेको थियो। कसको अध्यक्षतामा? माधव कुमार नेपालको। भनेपछि उहाँ त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसरी ख्याल राख्नु पर्यो। हुन्छ, सगरमाथाको आधार शिविरमा मन्त्री परिषदको बैठक भनेर पनि ख्याल राख्नु पर्यो है। ल, सगरमाथाको आधार शिविरमा मन्त्री परिषदको बैठक, मन्त्री परिषदको बैठक। ल, सगरमाथाको आधार शिविरमा मन्त्री परिषदको बैठक भन्छौँ हो। सगरमाथाको आधार शिविरमा के त मन्त्री परिषद कहिले भन्नुहुन्छ भने 2066 मङ्सिर 19 गते, विक्रम सम्वत 2066 मङ्सिर 19मा, 2066 मङ्सिर 19 है मा के लेख्नु भएको छ भन्नु है, कोप 17मा कोप 29मा सर भन्नु, कोप 29मा त त्यही हो अजरबैजानको बाकु है, सन् 2024 नोभेम्बर 11देखि 24सम्म चलेको थियो, त्यही हो कोप 29मा सर हुन्छ। अजरबैजानको बाकु भन्छौँ है, अजरबैजानको बाकु भइसक्यो। ल, अजरबैजानको बाकु, बाकु भन्छ नि त, त्यही हो बाकु है। ल, 2066 मङ्सिर 19 गते बसेको थियो। यसमा मुख्य 10 बुँदामा निर्णय भएको थियो। मुख्य 10 बुँदामा निर्णय भएको थियो भन्छौँ है। ल, मुख्य कति बुँदामा निर्णय भएको थियो? 10 बुँदामा निर्णय भएको थियो भन्छौँ हो। मुख्य त्यसमा जस्तो कि नेपालको संरक्षित क्षेत्रलाई बढाएर कति पुर्याउने? 25% भन्ने है। नेपालको संरक्षित क्षेत्रलाई, संरक्षित है क्षेत्रलाई बढाएर 25% पुर्याउने। ल, नेपालको संरक्षित क्षेत्रलाई बढाएर कति पर्सेन्ट पुर्याउने? 25% पुर्याउने लक्ष्य राखे है। त्यस्तै वन क्षेत्र न्यूनतम 40% कायम राख्ने हो। वन क्षेत्र न्यूनतम 40% कायम राख्ने भन्छ। ल, कायम राख्ने निर्णय गरेको हो। त्यस्तै यो बाँके राष्ट्रिय निकुञ्जको स्थापना गर्ने निर्णय पनि गरेको हो। बाँके है राष्ट्रिय निकुञ्जको स्थापना गर्ने यो पनि निर्णय भएको। त्यस्तै गौरीशङ्कर अप्रिनाम्पा संरक्षण क्षेत्रको स्थापना गर्ने, गौरी शङ्कर र अपिनाम्पा संरक्षण क्षेत्रको स्थापना गर्ने निर्णय पनि गरेको हो भन्छ। यो कुन ठाउँमा भएको थियो भन्नुहुन्छ भने काला पत्थर भन्ने ठाउँमा भएको थियो भन्छ, स्थान हो। यो बैठक कहाँ भएको थियो त? काला पत्थर है स्थानमा भएको यो बैठक भन्छ है। यो समुद्रबाट कति उचाइमा छ भन्नुहुन्छ भने 5242 मिटर उचाइमा छ यो काला पत्थर है। कति उचाइमा? 5242 मिटर यो काला पत्थरको उचाइ भयो। यदि अर्को भन्नुहुन्छ भने सगरमाथाको आधार शिविर कति हो भनेपछि 53-56 मिटर हुन्छ हो। सगरमाथा है, सगरमाथाको आधार शिविर, सगरमाथाको आधार शिविर, आधार शिविर हो को उचाइ कति हो भन्नुहुन्छ भने 53-56 मिटर। यसरी ख्याल राख्नु ल। हो, यो बाँके राष्ट्रिय निकुञ्ज तपाईँले भन्नुभयो हो, ठिक हो। यो बाँके राष्ट्रिय निकुञ्ज किन? अब यो बाँके राष्ट्रिय निकुञ्जमा बाघको लागि उपयुक्त वासस्थान भएको हुनाले त्यो संरक्षण गर्नका लागि बाँके राष्ट्रिय निकुञ्जको स्थापना गरेको हो भन्छौँ हो। हुन्छ ल, टिपो त यति साथीहरू हो। त्यसपछि है लेख्नु त, त्यसपछि अगाडि बढाउँ। भएपछि भयो भन्नु होला, टिप्नु है, टिप्नु। भयो। नो सर, एउटाले भन्छ नो सर। ल टिप्नु है, टिपिहाल्नुहोस्, त्यसपछि अगाडि बढिहाल्छौँ हामी। दिपेन्द्रजी भयो सर, ल यो सर, ल भयो। ल त्यसो भए अगाडि जाउँ है। ल त्यसपछि हामी जान्छौँ, जस्तै कि हेरौँ है, यो त भयो सगरमाथाको उचाइमा आधार शिविरमा भनेपछि यो बैठक बसेको थियो आधार शिविरमा, जसलाई हामीले काला पत्थर बैठक पनि भन्न सक्छौँ हो। त्यसपछि अब हामी यो मालदिप्सले फेरि हेर्नु है, सन् 2009 अक्टोबर 16मा मालदिप्सको मन्त्री परिषदको बैठक कहाँ बसेको थियो त? हिन्द महासागरमा 20 फिट पानी मुनि बसेको थियो भन्छ। हाम्रो देशमा उचाइ छ भने उचाइमा बस्यो त मालदिप्स के हो त? जल परिवेष्टित हो। त्यसकारण उहाँले के गर्नुभयो त त्यो मालदिप्सले भनेपछि मन्त्री परिषदको बैठक पानी मुनि गर्नुभयो। कति त? 20 फिट पानी मुनि गरेको थियो हो मालदिप्सको मन्त्री परिषदको बैठक है। मालदिप्स है, मालदिप्स, मालदिप्स है, मालदिप्सको मन्त्री मालदिप्सको मन्त्री परिषदको बैठक भन्छ। मालदिप्सको मन्त्री परिषदको बैठकको कहिले बस्यो त्यसमा पानी मुनि भनेपछि है, बैठक पानी मुनि, पानी भन्छौँ है। कहिले भनेपछि सन् 2009 अक्टोबर 16मा, सन् 2009 अक्टोबर 16मा बसेको थियो है। सन् 2009 अक्टोबर 16मा मालदिप्सको यो मन्त्री परिषदको बैठक पानी मुनि बसेको थियो भन्छौँ हो। त्यसपछि ख्याल राख्नु पर्यो कहाँ त? हिन्द महासागरमा है, हिन्द महासागरमा 20 फिट पानी मुनि, पानी मुनि है, 20 फिट पानी मुनि बसेको थियो। त्यसकारण यो पनि ख्याल राख्नु पर्यो हामीले। त्यसपछि नेपालमा जलवायु परिवर्तन बजेट सङ्केतको कार्यान्वयन कहिलेदेखि सुरु भयो भनेपछि 13औं योजनाबाट सुरु भयो भन्छौँ हो। त्यो पनि ख्याल राखौँ। अर्को है, नेपालमा जलवायु परिवर्तन बजेटको भन्छ नि त, जलवायु परिवर्तन बजेट कोड हो को सुरुवात भन्छौँ। कहिलेदेखि भयो त? 13औं योजनाबाट भन्छौँ। कोडको सुरुवात है 13औं योजनाबाट भयो भन्छौँ। 13औं योजनाबाट भएको हो। अहिले कति योजना छ? 16औं योजना चलिरहेको छ भन्छौँ। 15वटा योजना सम्पन्न भएको छ भन्छौँ। त्यसकारण त्यहाँबाट भयो हुन्छ। त्यसपछि पेरिस सम्झौता पनि ख्याल राख्नु पर्यो हामीले। पेरिस है सम्झौता भनेर ख्याल राख्नु। पेरिस सम्झौता के हो भनेपछि कार्बन उत्सर्जनमा कटौती गर्ने सम्बन्धमा पेरिस सम्झौता भएको थियो भन्छ हो। कार्बन उत्सर्जनमा के भन्ने? कटौती गर्ने। बुझ्नुभयो? जुन कोप 21 भन्छौँ हामीले, सन् 2015 नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म फ्रान्समा चलेको थियो। त्यही मस्यौदा तयार भएको थियो भन्छौँ कोप 21मा। अनि यसमा हस्ताक्षर भयो कहिले भन्नुहुन्छ भने सन् 2016 अप्रिल 22मा हस्ताक्षर भयो। त्यसपछि सन् 2016 नोभेम्बर 4 देखि यो पेरिस सम्झौता के भयो त? लागू भएको हो भन्छौँ। के भएको हो? लागू भएको हुन्छ। ल, त्यसमा के ख्याल राख्नु पर्यो हामीले? के विषय हो? कार्बन उत्सर्जन कटौती गर्ने हो। लेखिदिन्छ कार्बन उत्सर्जनमा कटौती गर्ने हो सम्बन्धमा के भएको थियो त? पेरिस सम्झौता भएको थियो भन्नुभयो। कोप 21मा भनेपछि मस्यौदा तयार भयो। त्यो कोप थियो नि त हो, कोप 21मा ए के को मस्यौदा हो? यो सम्झौताको मस्यौदा तयार हो। त्यसपछि यसमा हस्ताक्षर कहिले भयो भन्नुहुन्छ भने सन् 2016 अप्रिल 22मा हस्ताक्षर है, हस्ताक्षर भन्छौँ। सन् 2000 कति त? 16 है, 16 अप्रिल 22मा, केमा? अप्रिल 22मा भन्छौँ। के भयो? हस्ताक्षर भयो। लागू भयो कहिले भन्नुहुन्छ भने नोभेम्बर 4मा यो सम्झौता लागू भयो। सन् 2016 नोभेम्बर 4मा लागू भयो भन्छौँ। के लागू भयो? पेरिस सम्झौता लागू भयो भन्छौँ हो। यसमा 29वटा धारा छन् भन्छौँ। 29वटा धारा छन्। कतिवटा धारा छन्? 29वटा धारा छन् भन्छौँ है। यसमा 196 राष्ट्रले हस्ताक्षर गरेको छ। 196वटा राष्ट्रले हस्ताक्षर गरेको छ है, हस्ताक्षर गरेको हो। 196 वटा राष्ट्रले के गर्यो त? हस्ताक्षर गरेको छ। हुन्छ। अब अमेरिकाले के गर्यो भनेपछि सन् 2020 नोभेम्बर 4 मा यो पेरिस सम्झौताबाट हटेको घोषणा गरेको थियो हो। त्यस्तै अब हामीले के बुझ्ने त यो पेरिस सम्झौता बमोजिम यो नेपालले के गरेको छ हाम्रो देशले भनेपछि सन् 2030 सम्ममा 45%, कति त 45% कार्बन घटाउने र 2045 सम्ममा शून्य कार्बन उत्सर्जन बढाउने भन्ने लक्ष्य लिएको छ भन्छ हो। यहाँ लेखौँ त यो साइडमा हाम्रो नेपालले है, नेपालले है, कसले त नेपालले सन् 2030 सम्ममा है, सन् 2030 सम्ममा, सन् 2030 सम्ममा, 2030 सम्ममा कति त 45% कार्बन उत्सर्जन घटाउने। त्यस्तै सन् 2045 सम्ममा शून्य है कार्बन उत्सर्जन बनाउने लक्ष्य लिएको छ भन्छ। लक्ष्य लिएको कसले त भने हाम्रो देश नेपालले। हुन्छ, यति लेखौँ त है। पहिला मालदिप्सको मन्त्री परिषदको बैठक पानी मुनि भन्यो सन् 2009 अक्टोबर 16 मा कुन महासागरमा? हिन्द महासागरमा। कति फिट पानी मुनि? 20 फिट पानी मुनि भन्यो हो। जलवायु परिवर्तनको बजेट कोड भन्छ नि त, बजेट कोडको सुरुवात 13औं योजनाबाट भएको हाम्रो नेपालमा है। त्यस्तै पेरिस सम्झौता पनि यो कार्बन उत्सर्जनमा कटौती गर्ने सम्बन्धमा भएको थियो भन्छौँ। COP 21 मा मसौदा तयार भएको थियो फ्रान्समा भन्छौँ। कहाँ हो त? फ्रान्समा हो, फ्रान्समा मसौदा तयार भएको थियो। हस्ताक्षर भयो यसमा सन् 2016 अप्रिल 22 मा र 2016 नोभेम्बर 4 देखि के भयो भनेपछि यो लागू भयो भन्छौँ हो। यसमा 29 वटा धाराहरू छन् भन्छौँ। कतिवटा छ? 29 वटा धाराहरू छन् हो। 196 राष्ट्रले के गर्यो त? हस्ताक्षर गर्यो भन्छौँ हो। अमेरिका के गर्यो त? यो पेरिस सम्झौताबाट हट्ने घोषणा गर्यो भन्छौँ हो। अनि नेपालले सन् 2030 सम्ममा 45% कार्बन उत्सर्जन घटाउने र 2045 सम्ममा कार्बन उत्सर्जनलाई शून्य पार्ने लक्ष्य राखिएको छ भन्छौँ हो। ल भयो भने भयो भन्नु होला। त्यसपछि अगाडि बढ्छौँ हामी। भयो, ल अगाडि बढौँ त्यसो भए। ल ए यसो ल त्यसो भए अब अगाडि बढौँ है। अर्को जाउँ, त्यसपछि हामी प्रदूषणतर्फ जान्छौँ, पोल्युसन भन्छौँ हो, प्रदूषणतर्फ है। हेडिङ पनि लेखौँ, प्रदूषण भन्छौँ हो। के भन्छौँ? प्रदूषण, पोल्युसन। त प्रदूषण भने के हो त? जस्तै कि पर्यावरणको कुनै घटक, पर्यावरणको कुनै घटक, वायु, जल, भूमि भन्छ नि त, हो त्यो घटक हो भन्छौँ। त्यसमा कुनै तत्त्वसँग भनौँ न, त्यो अन्य कुनै तत्त्वसँग मिलेर आफ्नो भौतिक भन्छौँ नि हामीले, रासायनिक पक्षमा भनौँ न, जैविक गुणहरूमा यदि परिवर्तन ल्याउँछ भने र त्यस्तो अवस्थामा के हुन्छ भने त्यस्तोबाट हामीलाई हाम्रो स्वास्थ्यमा असर गर्छ भने त्यस्तो प्रक्रिया वा परिमाणलाई हामीले प्रदूषण भन्न सक्छौँ। यो त बुझ्नका लागि भयो प्रदूषण भन्छौँ हामीले हो। वातावरणमा रहेका सम्पूर्ण भनौँ न जैविक अजैविक वस्तुहरूको जुन सन्तुलन बिग्रिन गई वातावरण, मानिस, जीवजन्तु, पशुपक्षी जति पनि छन् त्यो सबैमा भनेपछि यो सबै भनौँ न बस्न योग्य नहुनु नै के हो त वातावरण प्रदूषण भन्छौँ। यो वातावरण प्रदूषणका विभिन्न प्रकारहरू छन् भन्छौँ, विभिन्न प्रकार छन्। जस्तै कि वायु प्रदूषण भन्छौँ, हावामा धुलो धुवाहरू जान्छ भने त्यो के भयो? वायु प्रदूषण भयो। जल प्रदूषण भन्छौँ हामीले, पानीमा विभिन्न किसिमका हैन फोहोर मैलाहरू मिसिन्छ, त्यो जल प्रदूषण भइहाल्यो भन्छौँ। ध्वनि प्रदूषण, साउन्ड निस्किन्छ नि त्यो के भइहाल्यो? ध्वनि प्रदूषण भइहाल्यो हैन। त्यस्तै भू प्रदूषण, भूमि भन्छौँ नि हामीले, विभिन्न किसिमका रासायनिक मलहरू हामीले छर्छौँ, प्लास्टिकहरू फालिदिन्छौँ, त्यही जमिनमा जान्छ, त्यसरी के हुन्छ? भूमि प्रदूषण हुन्छ हो। अर्को भन्छौँ खाद्य प्रदूषण, सुन्नुभयो होला। खाद्य प्रदूषण भने कस्तो भनेपछि जस्तै खाद्य पदार्थ हो, मिठाईहरू भयो, विभिन्न रङहरू मिसाएका हुन्छन् भन्छौँ, त्यो भयो के त? खाद्य प्रदूषण भयो हैन। विकिरणहरू, थुप्रै विकिरणहरू आउँछन् यहाँ, अनि त्यसले पनि प्रदूषण गराउँछ भन्छौँ। तापीय मात्रा बढाउँछ भन्छौँ हो। विभिन्न अहिले जताततै हेर्नु न ढलान गरेको हुन्छ, पक्की घर बनाउँछौँ भनेपछि के हुन्छ? प्रकाश, ताप र प्रकाश आउँछ, त्यो रिफ्लेक्ट हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ? तापक्रम बढ्दै जान्छ भन्छौँ, तापीय प्रदूषण भइहाल्यो हैन। दृश्य प्रदूषण हेर्छु, दृश्य प्रदूषण भनेको कस्तो? बजारमा हेर्नुहुन्छ नि पोस्टरहरू, ठुल्ठुला आकर्षित पोस्टरहरू टाँसिएका हुन्छन् भनौँ हो, टाँसियो त्यो भयो दृश्य प्रदूषण भयो हो। आकर्षित गर्छ नि, हामीले हेर्ने जान्छौँ अनि चट्ट हेर्ने नजर कहाँ जान्छ भनेपछि त्यही दृश्यमा भनेपछि टाँसिएका पोस्टरमा जान्छौँ भन्छौँ, त्यसलाई भन्छौँ हामीले दृश्य प्रदूषण भन्छौँ हो। अब जाउँ प्रदूषणमा हामीले ख्याल राख्नुपर्ने, जस्तै PPP, तिनवटा पी भन्छ नि त हो, पोल्युटर पेज प्रिन्सिपल भन्छौँ। के भन्छौँ? पोल्युटर पेज प्रिन्सिपल। प्रदूषण फैलाउनेले आफै नियन्त्रण गर्न पहल गर्नुपर्छ भन्छौँ है। के है हुन्छ। PPP, तिनवटा पी भनेको चाहिँ के हो त? पोल्युटर पेज प्रिन्सिपल भन्छौँ। यो भनेको प्रदूषण फैलाउनेले आफै नियन्त्रण गर्न पहल गर्नुपर्छ भन्छौँ हो। PPP लेखौँ त है। PPP भनेको पोल्युटर पेज प्रिन्सिपल भन्छ, प्रिन्सिपल हो, पोल्युटर पेज प्रिन्सिपल। यो भनेको प्रदूषण फैलाउनेले नियन्त्रण गर्न पहल गर्नुपर्छ। प्रदूषण फैलाउनेले नियन्त्रण गर्न पहल गर्नुपर्छ, पहल गर्नुपर्छ। ल, प्रदूषण फैलाउनेले के गर्नुपर्छ त? नियन्त्रण गर्न पहल गर्नुपर्छ भन्छौँ हो। त्यसरी ख्याल राख्नु। त्यसपछि तिनवटा आर हुन्छ, रियुज, रिड्युस, रिसाइकल भन्छौँ हामीले। के भन्छौँ? रिसाइकल। रियुज, कुनै प्लास्टिकहरू ल्याउँछौँ बजारमा, त्यसलाई रियुज गर्न सक्छौँ हो। बोतलहरू ल्याउँछौँ भने त्यसलाई रियुज गर्न सक्छौँ। रिसाइकल यदि छैन भने त्यसलाई पुनः उत्पादनका लागि रिसाइकल गर्न सक्छौँ, वा छैन कुनै त्यस्तो हुन्छ कि त्यसलाई गलाएर हामीले के गर्छौँ त भनेपछि माटोमा मलको रूपमा पनि प्रयोग गर्न सक्छौँ। त्यसरी 3R भनेपछि के हो त? रियुज, रिसाइकल र अर्को के भन्छौँ हामीले? रिड्युस भन्न सक्छौँ। हुन्छ, ल 3R भन्छौँ, 3R, 3R भन्छ है। ल 3R, reuse, reduce हो, रिसाइकल, रिसाइकल भन्छौँ हो। रियुज, रिड्युस, रिसाइकल भन्छौँ 3R भनेको हो। त्यसपछि युरो 1 केसँग सम्बन्धित छ हामीले भनिदिन्छ। युरो 1 भनेपछि सवारी प्रदूषण मापदण्डसँग सम्बन्धित छ भन्छौँ। हामीले इक्जाममा सोध्छ युरो 1 हो केसँग सम्बन्धित छ भनेपछि सवारी हो, यो सवारीसँग सम्बन्धित हो नि त हो, सवारी प्रदूषण मापदण्ड भन्छौँ। सवारी प्रदूषण मापदण्ड हो, सम्बन्धित हो भन्छौँ, युरो 1 भन्छौँ। त्यस्तै सवारी साधनबाट धुवाँ निस्किन्छ, त्यो धुवाँ नाप्ने एकाइ के हो त? HSU भन्छौँ। के भन्छौँ? HSU, हर्टेज स्मोकिङ युनिट भन्छौँ। के भन्छौँ? हर्टेज स्मोकिङ युनिट हो। सवारी साधनको धुवाँको मात्रा नाप्ने एकाइ भन्न सक्छौँ हो। लेख्नु त, सवारी साधनको धुवाँको मात्रा नाप्ने एकाइ युनिट के हो भनेपछि HSU भन्छौँ। ल है, के हो त? HSU। यो भनेको हर्टेज स्मोकिङ हैन युनिट भन्छौँ। हर्टेज, यसको के हो त? यो है हर्टेज स्मोकिङ युनिट भन्छौँ, युनिट। ल, हर्टेज स्मोकिङ युनिट HSU भन्छौँ। भनेपछि नेपालमा हरित सडक भन्छ नि, ग्रिन रोड भनेपछि कहिलेदेखि यो अवधारणा सुरुवात भयो भनेपछि सन् 1987बाट। हरित सडक भनेको ग्रिन रोड भनेको के हो भनेर बुझ्दाखेरि यो जस्तै रोड हुन्छ त्यसको पेटीमा किनारमा साइडमा हुन्छ नि त छेउछेउमा भनेपछि वृक्षारोपण गर्ने चलन हो, त्यसलाई भन्छ हरित सडक भन्छ। के भन्छ? हरित सडक। नेपालमा सर्वप्रथम हरित सडक, नेपालमा है सर्वप्रथम हरित सडक अवधारणा है को सुरुवात भन्नुहुन्छ भने सन् 1987बाट हो है। कहिलेबाट भएको त? 1987बाट। त्यसपछि अर्को कुरा, सबभन्दा पहिले बागमती सरसफाइ अभियानको सुरुवात भन्छौँ नि प्रथममा भनेपछि भूतराम वैद्यले गरेको थियो विक्रम सम्वत 2047 सालमा भन्छौँ। कति सालमा? 2047 सालमा प्रथम है, पहिलो पटक यो बागमती सरसफाइ अभियान भन्छौँ। बागमती सरसफाइ अभियानको सुरुवात कहिले भयो भनेपछि विक्रम सम्वत 2047मा है, 2047मा भूतराम वैद्यले है गरेको सुरुवात भनेपछि है, कसले त? भूतराम वैद्यले यो बागमती सरसफाइ अभियानको सुरुवात गरेका थिए भन्छौँ। हुन्छ। त्यसपछि यो काठमाडौँ उपत्यकामा भन्छ नि सवारी प्रदूषण जाँच गर्न सुरु गर्यो भन्छौँ। कहिलेदेखि त? 2051 वैशाख 1बाट भन्छौँ हो। काठमाडौँ उपत्यकामा के त सवारी प्रदूषण जाँच गर्न, सवारी प्रदूषण है जाँच गर्न है सुरु भनेपछि विक्रम सम्वत हो 2051 वैशाख 1बाट के गर्यो त? सुरु गर्यो। त्यसपछि यो नेपालमा पहिलो पटक फोहोर मैला नीति ल्यायो 2052 सालमा भन्छ। कति सालमा? 2052 सालमा फोहोर मैला नीति ल्यायो हो। नेपालमा पहिलो पटक फोहोर मैला नीति, फोहोर मैला नीति कहिले ल्यायो भन्नुहुन्छ भने विक्रम सम्वत 2052मा भन्छौँ। कतिमा? 2052मा के ल्यायो त? फोहोर मैला नीति ल्यायो भन्छौँ। हो, कतिमा? 2052मा। त्यसपछि ख्याल राख्नु पर्यो के त? यो काठमाडौँ उपत्यकाबाट डिजेल टेम्पोलाई निष्कासित गरियो, हटाइयो भन्छौँ। त्यो कहिलेदेखि त? 2056 असोज 1बाट भन्छौँ। हो, काठमाडौँ उपत्यकाबाट, काठमाडौँ उपत्यकाबाट डिजेल टेम्पोलाई हटाइएको भन्छौँ, हटाइएको है। कहिलेदेखि हटाइयो भनेपछि 2056 असोज 1बाट, विक्रम सम्वत 2056 असोज 1बाट भन्छौँ। के गर्यो त? डिजेल टेम्पोलाई हटाइयो। त्यसपछि नेपाल सरकारले प्रदूषण कर लगाउन सुरु कहिलेदेखि गर्यो भन्नुहुन्छ भने 2000, यो आब भन्छ नि प्रदूषण कर भनेपछि 2065-66बाट है। नेपालमा प्रदूषण कर भन्छौँ, प्रदूषण है, नेपालमा प्रदूषण कर है लगाउन सुरु 2000, अब भन्छ नि त हामीले आर्थिक वर्ष 2065-66देखि भन्छौँ। 2065-66देखि के गर्यो त? यो प्रदूषण कर सुरु गर्यो भन्छौँ लगाउनलाई हुन्छ। नेपालमा भन्नुहुन्छ भने 40 माइक्रोनको प्लास्टिक उत्पादनमा रोक लगाएको छ भन्छौँ है। नेपालमा हो कति माइक्रोन भन्छौँ? 40 माइक्रोन भनेपछि भन्दा कमको प्लास्टिक उत्पादनमा रोक लगायो 2078 साउन 1बाट भन्छौँ। हो, नेपालमा 40 माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादनमा रोक है। कहिलेदेखि भनेको छ भने विक्रम सम्वत 2078 है, यो श्रावण 1 है, श्रावण 1 गतेबाट हो, आर्थिक वर्ष 2078-79बाट के गर्यो त? रोक लगाएको थियो भन्छौँ। हुन्छ, भइसक्यो। त्यसपछि 40 डेसिबलसम्मको आवाजलाई संयुक्त राष्ट्रले सामान्य मानेको छ भन्छौँ। हो, त्यो पनि यहाँ राखिहाल्यो, दुईटा कुरा छ ल है। 40 डेसिबल, 40 है डेसिबल है, यो पनि यहाँ राखिहालौँ। 40 डेसिबल सम्मको आवाजलाई युएनओले सामान्य मानेको छ, सामान्य मानेको भन्छौँ है। बुझेको? सामान्य मानेको छ भने मानिसको कारणले कति छ त्यो भन्छौँ 65 डेसिबलसम्मको आवाज सजिलै सुन्न सक्छ भन्छौँ। कति डेसिबलसम्मको? 65 है, 65। मानिसले 65 डेसिबल सम्मको आवाजलाई सजिलै सुन्न सक्छ भनेको, सजिलै सुन्न सक्छ भनेको। ल यति है, हुन्छ। ल टिपिहाल्नुहोस्, आज हामी यतिकैमा राख्छौँ, हुन्छ।
भोलि बाँकी गर्छु है। केही छ भने भन्नुहोस् है, टिपिहाल्नुहोस्। भयो ल है साथीहरू, गुड नाइट है। त्यसो भए आज यतिकै राखौँ। देख्दै होला कि।